दर्शक महानुभावहरू, यतिखेर केडिसी अनलाइन टिभी हेरिराख्नु भएको छ। विभिन्न विषयहरू यहाँहरू माझमा ल्याउने क्रममा फेरि आज यतिखेर विश्व नै कोरोना भाइरस कोभिड-19 बाट सन्तास अवस्थामा छ, जो विश्वमै चाहिँ यो एउटा पीडादायक क्षण छ। यो विषयमा विभिन्न पालिका, गाउँपालिका, नगरपालिका, विभिन्न प्रशासन क्षेत्र र सम्बन्धित निकायहरूबाट विभिन्न तवरबाट आफ्नो ठाउँबाट राहत वितरण हुने क्रम जारी छ। यसै क्रममा आज भन्ने एउटा खोटाङमा विभिन्न पब्लिक जनताहरूलाई सेवा सुविधा प्रदान गर्दै आउनुभएका खोटाङ यातायात प्रा.लि खोटाङको तर्फबाट आफ्नो स्टाफहरूलाई जो जिल्लाभन्दा बाहिरका अनि जिल्ला स्थित नै रहेका, अभावमा बाँचिरहेका र अप्ठ्यारोमा परेका केही आफ्नो स्टाफहरूको निमित्त, कर्मचारीहरूको निमित्त राहत वितरण गर्ने काम भएको छ। यो सराहनीय र सम्झना लायक काम नै भन्नुपर्छ। र यसको निमित्त यतिखेर यस संस्थाका आधिकारिक व्यक्तित्व महासचिवज्यू अनि कोषाध्यक्षज्यू मेरो साथमा हुनुहुन्छ। उहाँहरूले विशेष गरी के का लागि र के कति राहत उपलब्ध गराउनु भयो यो विषयमा कुराकानी गर्न चाहन्छु, स्वीकार्नुहोस्। महासचिवज्यू, यहाँलाई केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
विशेष गरी अहिले यहाँले केही चामलहरू, केही खानेकुराहरू वितरण गर्नुभयो, कसलाई लक्षित गरेर वितरण गर्नुभयो, के को लागि गर्नुभयो?
यहाँले अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो र यो सन्दर्भमा अहिले जुन समयमा अहिले कोरोना भाइरस कोभिड-19को कारणले गर्दा जुन 11 गतेबाट लकडाउनको लागि नेपाल सरकारले घोषणा गरे पश्चात त्योभन्दा अगाडि आएका जो चालकहरू, सहचालकहरू यस जिल्लामा विभिन्न जिल्लाबाट काम गर्ने सिलसिलामा आफ्नो जीविकोपार्जन गर्ने सिलसिलामा विभिन्न जिल्लाबाट यहाँ आउनुभएको थियो र लकडाउन पश्चात उहाँहरू फर्किने वातावरण बनेन र त्यस पछाडि उहाँहरू आफ्नै घरमा सेफ भएर बसिरहनु भएको अवस्थामा उहाँहरूले अब काम गर्ने वातावरण भइसकेपछि उहाँहरूलाई अहिलेसम्म दुःख सुख आफ्नो जीविका चलाउनु भयो होला। त्यस पछाडि पनि लकडाउनको समय फेरि पनि म्याद थपिएको अवस्थाले उहाँहरूलाई खाना बस्न र उहाँहरूलाई विविध कुराले खाद्यान्नको अभाव छ कि भन्ने सोचले हामी खोटाङ यातायात प्रा.लि.ले अहिले उहाँहरूको केही सहयोगको स्वरूप हामीले चामल, नुन, तेल, चिनी, साबुन लगायतका सामग्रीहरू, दैनिक उपभोग्य सामग्रीहरू उहाँहरूलाई सहयोग स्वरूप हामीले उहाँहरूलाई वितरण गऱ्यौँ। हजुर,
वितरण गर्नुभएको छ, धन्यवाद। यहाँले एकदमै आफ्नो संस्थाप्रति कटिबद्ध कर्मचारीहरूको निमित्त जुन काम गर्नुभएको छ, यहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको छ, हार्दिक धन्यवाद।
धन्यवाद हजुर।
त्यसै गरी यता हाम्रो यस संस्थाकै कोषाध्यक्ष ज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
संस्थाले आफ्नो ठाउँबाट सहयोग गर्यो, यहाँ कोषाध्यक्ष हुनुहुन्छ, सहयोग चाहिँ विशेष के आधारबाट गर्यो, आन्तरिक कोषबाट गर्यो या खोटाङ यातायातको निश्चित सीमित व्यक्तिहरूको तर्फबाट सहयोग यहाँहरूले गर्नुभयो?
धन्यवाद यहाँलाई। सर्वप्रथम त यो कोभिड-19 भनेर यो विश्वव्यापी भइरहेको सन्दर्भमा नेपालमा रहनुभएका, देशी विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो 2077 को शुभकामनासहित यो कोभिड-19 को लाई चाहिँ यो युद्धरत मैदानमा हामी छौँ। यसलाई विजय प्राप्त गर्ने सिलसिलामा सरकारले आह्वान गरेको लकडाउनमा हामीसँग सम्बन्धित हाम्रा कर्मचारी र हाम्रो सँग सम्बन्धित सबै चाहिने ग्यारेजमा काम गर्ने कामदारहरू विभिन्न जिल्लाबाट आउनुभएको, जो यस जिल्लामा रहनुहुने धेरैजसो त अब आफ्नो घरमा गएर आफू सुरक्षित हुनुहुन्छ, उहाँहरू पनि यहाँ सुरक्षित नै हुनुहुन्छ। तर उहाँहरूलाई खाद्यान्नको अभाव महसुस गरेर हामीले संस्थाको आन्तरिक कोषबाट उहाँहरू 16 जना अहिले हामीले चाहिँ हाम्रो 16 जना हाम्रो चाहिँ जुन अहिले त्यस्तो स्टाफहरूलाई त्यस्तो सहयोग गर्न हामीले गरेका छौँ।
हजुर, स्टाफहरूलाई सहयोग गर्नुभयो, कति बराबरको?
हाम्रो लगभग 25,000 बराबरको चाहिँ हामीले अहिले सहयोग गरेका छौँ 16 जनालाई। त्यति भयो, उहाँहरूलाई केही राहत हुन्छ। हाम्रो खोटाङ यातायातमा उहाँहरूले दुःख गर्नुभएको छ। हाम्रो चाहिँ नि गाडी बिग्रेको बेला उहाँहरूले बनाउनु भएको छ। तर अहिले विभिन्न जिल्लामा जाने क्रममा लकडाउनको कारणले र फेरि यो चाहिँ नि जिल्लाभन्दा बाहिर अब नगरपालिकाभन्दा बाहिर जानुपर्ने कारणले उहाँहरू 2-3 हप्तादेखि रहनु भएको छ।
र उहाँहरूलाई चाहिँ नि अभावको महसुस गरेर हामीले राहत प्रदान गरेका छौँ।
हस्, धन्यवाद, यहाँहरूको सराहनीय काम छ। महासचिवज्यू कहाँ जान चाहे अलिकति। महासचिवज्यू, जस्तो यहाँहरूले जो राहत उपलब्ध गराउनु भयो, यो अन्य पब्लिकहरूको लागि चाहिँ के कस्तो छ?
यो चाहिँ अहिले नेपाल सरकारबाट जारी भएको जुन स्थानीय तह अन्तर्गत जो जो अत्यन्तै ज्यालादारीको रूपमा काम गर्ने र खाना नपुग्नेहरू अथवा घरमा चुलो नबल्नेहरूको लागि जुन नेपाल सरकारको तर्फबाट विपन्न र ज्यालादारीको रूपमा काम गर्नेहरूलाई नेपाल सरकारको तर्फबाट स्थानीय तहबाट वितरण भइसकेको छ। र त्यस पश्चात हामीले चाहिँ आफ्ना व्यवसायहरू मार्फत अन्तर्गत अथवा चाहिँ जुन मजदुर अत्यन्तै मजदुरी गर्ने र यातायात क्षेत्रमा ठुलो योगदान पुर्याउने जेलादारीको रूपमा काम गर्ने जुन हाम्रा चालक सचालकहरू र उहाँका परिवारहरू पनि हुनुहुन्छ होला सायद यहाँ, उहाँहरूलाई बाँच्नको लागि अत्यन्तै कठिन भएको हामीले महसुस गरेर उहाँहरूलाई चाहिँ वितरण गऱ्यौँ। तर जो अन्य हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अब नेपाल सरकारबाट जसले पाउनु भएको छ उहाँहरूलाई नदोहोरिने ढङ्गले हामीले चालक र सहचालकले नपाएको हुनाले उहाँहरूलाई हामीले छुट्टै ढङ्गले गरेको यहाँलाई म जानकारी गराउन चाहन्छु र अरूलाई हामीले अहिले तत्कालको लागि त्यस्तो कुनै पनि योजना नभएको जानकारी यहाँलाई गराउँछु।
हस्, धन्यवाद, समयको लागि धन्यवाद।